So hello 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 everyone, new day new vlog. आजको चाहिँ भ्लग भन्दा नि अब सिरिज भन्दा नि हुन्छ होइन, किनकि because I am going somewhere really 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 far होइन। अनि यो भ्लगहरू चाहिँ प्रायः सबै कट पार्ट पार्टमा आउँछ, सो बी रेडी एभ्री वान। अनि आजको दिन चाहिँ यस्तो छ है, बट उतातिर चाहिँ अलिक राम्रो होला कि भन्ने मेरो आश छ। यता चाहिँ लामो हिजोबाट यस्तो झरी लाएर है दिक्क लाग्दो भने कहाँबाट लाग्यो एकैताली दिन कस्तो सफा थियो हिजोसम्म, एकैताली झरी लाग्थ्यो कि। सो झरीमा पनि म हिँड्न चाहिँ हिँडिरहेको छु होइन। मेरो सोच चाहिँ के हो भन्दाखेरि सकेसम्म रेनकोट चाहिँ निकाल्नु नपरे हुन्थ्यो, किन भन्दाखेरि रेनकोट मैले ब्यागमा हालिदिन्छु, अब त्यो ब्याग खोलेर कसले त्यत्रो रेनकोट गरेर बस्छ। ठुलो पहिरो गएर बाटो बन्द छ अरे, बट खोला नि हुनसक्छ होइन, नखोलेर छ भने त्यहाँ एकछिन कुर्नु पऱ्यो, अनि फेरि त्यसपछि गइन्छ नि त। अनि त्यहाँ खुलेन भने त त्यहीँ बसियो, त्यहीँ रोकियो, त्यहाँ खुलाएर छ भने त्यहाँ त्यति क्रस गर्न पाएँ ल ल म सिन्धुली पुगेपछि भने चाहिँ सजिलो हुन्थ्यो कि। त्यहाँबाट बाटो पनि राम्रो छ, केटिएम बाइक भएपछि यत्तिको सजिलो छ कि ए किनिछ्याल अनि म गायब के त्यस्तो छ कि मेरो कसम भने यस्तो सजिलो हुन्छ नि होइन, यस्तो ओभरटेक गर्ने यस्तो यस्तो सिचुएसनहरूमा होइन, I feel like super duper easy के, त्यस्तो मलाई लाग्छ क्या भित्रबाटै। कर्नरहरूमा पनि भयो लाइक यत्तिकै के। अब यो अहिले पानी चाहिँ मलाई अलिक डर लागेर हो, नत्र अनि योभन्दा बढी स्पिड आयो भने मैले सुताएँ भने पनि मस्त क्या एकदम के, मैले जस्तो सोचे हुन्छ त्यस्तै जान्छ क्या यो केटिएममा चाहिँ। मलाई त्यो चाहिँ अलिक which is nice है, क्वाइट नाइस I think. अनि सबैलाई त्यही नै चाहिन्छ त भने होइन, मेन भने त आफूले जस्तो हो त्यस्तै कन्ट्रोल हुने। तर हाइवेतिर है फेरि अफ रोडमा चाहिँ फेरि त्यो यो बाइकलाई I do not recommend, यो हुँदै हुँदैन क्या। आनन्दको स्पिडमा क्रुज गर्ने हो भने चाहिँ हो, नत्र भने चाहिँ अलिक गाह्रै छ यो बाइकलाई। यो बाइक लिएर हिँड्नेलाई टु बी प्रिसाइज होइन। अनि फेरि I think एकचोटि हाल्नुपर्छ जस्तो छ, नेपाल थोकतिर गएर हालौँ कि जस्तो लाग्छ, किनकि त्यहाँ जाँदाखेरि भने अलिक बढी नै कति 50-60 किलोमिटरै गुड्ला होइन, 50-60 किलोमिटर बढी होला नि है नेपाल थोक। नेपाल थोक पुगेपछि हाल्नु पर्ला जस्तो छ क्या, किनकि त्यहाँ भएपछि अलिक खाली हुन्छ। त्यति भएपछि म जे होस् धरान कि त इटहरी पुग्छु क्या। अनि फेरि हेरौँ म कहाँसम्म जान्छु होइन, के गर्छु चाहिँ अब हेर्नै पर्छ। पहिला कन्याम गएर अनि पछि धरान आउन पनि सक्छु, पहिले धरान गएर अनि फेरि पछि आउन पनि सक्छु क्या। मलाई त्यो दुइटा सोच आइरहेको छ होइन, त्यो मध्ये कुन चाहिँ चाहिँ अब इम्प्लिमेन्ट गर्ने भन्ने कुरा हो। जे होस् म अझै कन्याम चाहिँ पुग्दिनँ, त्यो चाहिँ फिक्स हो, किनकि म हिँड्या टाइम पनि ढिला भयो होइन, अब रोकिनु पऱ्यो, खाजा खानु पऱ्यो, अनि फेरि बाइकलाई पनि रेस्ट दिनु पऱ्यो। बाइक पनि अब मैले नलैरहन त भएन नि त, जे भए पनि ननस्टप त म जान्न होइन, रोकिँदै रोकिँदै जाँदाखेरि जसरी हुन्छ पुगिन्छ। मेरो सोच चाहिँ त्यस्तो क्या। यस्तो च्याप्नु हुँदैन यार, यो निलो टिन त्यही माथि नि यत्रो छ है। मलाई चाहिँ एकदम रिस उठ्छ है फेरि यो मयुर बस होइन, अनि फेरि यो महानगर यातायात, यिनीहरूदेखि चाहिँ एकदम के साइको फ्रस्ट्रेट हुन्छ क्या मलाई यस्तो रिस उठ्छ। यिनीहरू साइको साइको काम पनि गर्छन् होइन, खास भन्दाखेरि लाइक छड्के पारेर रोक्ने, झ्याप्प गुडिरहेको बेला झ्याप्प रोक्ने, त्यस्तो त्यस्तो यिनीहरूको नर्मल हो क्या, त्यो भने नर्मल सेड्युल हो क्या यिनीहरूको, केही नै होइन यिनीहरूलाई त्यो। अनि त्यो भएपछि मलाई अलिक झनक्क रिस उठ्छ क्या। यो बाटोमा चाहिँ एउटा के ढुक्क छ भन्दा यो बाटो चाहिँ मिनी बस बाहेक चल्दैन, यो चाहिँ सुपर केयुको रहेछ होइन, त्यही भएर नि हो, नत्र ऊ क्युहरू चल्दैन कि यसमा, सुपरहरू यस्तै हाइसहरू चल्ने हो। त्यो भएर नि अलिक सजिलो चाहिँ सजिलो छ, किनकि बाटो सानो भए पनि ठुलो बसहरू ठुलो गाडीहरू नचल्ने भएपछि ठिकै हुन्छ क्या, सानै गाडीहरू चल्छ नि त। यो ब्याग चाहिँ यिनीहरू यो हाइसमै हालिदिउँ कि है, अनिखेरि बरु उतै गएर भेटेर चाहिँ लिगौँला, त्यो हुँदाखेरि म छिटो पनि हुन्छु। तर हुँदैन क्या त्यसो गर्दा नि, किनकि सामान हुन्छ आफ्नो होइन। फेरि एक हिसाबले सोच्दाखेरि ब्याग चाहिँ हाइसमा हाल्यो अनि आफू चाहिँ मस्त बाइक चलायो, त्यो पनि सजिलो हुन्छ क्या, किनकि लगेजहरूको टेन्सन नै हुँदैन नि त। काहीँ अब बाङ्गियो भने, काहीँ अब त्यो हुन लाग्यो भने, जस्तै अब मैले मिररमा देखिरहेको छु बाङ्गिसकेको नि हुनसक्छ यहाँ, भरै छैन क्या। अब यस्तो छ क्या, अब यो बस हिँडेपछि आनन्दले हिँड्नुपर्छ। आइसक्यो अलिकति भए पनि स्पिड लिक्थ्यो यो सिचुएसन अनुसार। यो मैले भन्दैछु कि यता घाम लागेको जस्तो होला भनेर, अन्त पानी पनि परेको रहेछ होइन, त्यो हिसाबले पनि पानी छ क्या अलिकति। पानी नभएर सुकेर चिक्ना हुने हो भने त दामी हुन्छ नि केटा हो बाटो त, यस्तो कुदाउन मिल्छ, यस्तो स्वाद पर्छ क्या कुदाउनु भन्दा। त्यस्तो ओभर स्पिड होइन है, लिमिटमै रहेर के कर्नर हान्दै हान्दै, लाइक यो बाटोको लिमिट कति 40 होला होइन, 40को स्पिडमै कर्नर हान्दा कस्तो मजा आउँछ के। बट छैन, मतलब बाटो छ नि त, सुक्छ होला सायद होइन। म गर्मीले कुहिन्छु होइन, कुहिन्छ कसम भने मलाई गर्मी चाहिँ पच्दैन होइन, त्यो चाहिँ युनिभर्सल ट्रुथ भनौँ न। गर्मी चाहिँ एकदम पच्दैन कि मलाई कसम भने, अहिले पसिना आउनु थालिसक्यो, तर पनि ठिकै छ। मेरो चेनमा पनि अलिकति ल्युब गर्नुपर्ने। अनि मेरो भाइले बाइक चलाएर पेट्रोल सकाएको छ भने अब मैले अस्ति जाँदाखेरि होइन, अब अस्ति चाहिँ म सुकुटे गएको थिएँ, गाडीमा गएको थिएँ कि, अनिखेरि अस्ति चाहिँ ल मैले हालेको थिएँ पेट्रोल होइन, फुल ट्याङ्क थियो के, ल आज हेर्दाखेरि छैन के, लाइक सिरियसली 3 लाइन पेट्रोल छैन के। अब मलाई भन्छ चाहिँ के भन्दाखेरि घरबाट बनेपा, बनेपाबाट घर, त्यति भन्छ। त्यति गर्दाखेरि त लाइक 10 गरे पनि होइन त्यत्रो जाँदैन नि त। खै मलाई साइको बनाएर आयो कि आफै साइको हो कि के हो के हो भाइ त। ओइ पानी चाहिँ नपर्दै हुन्थ्यो। मेरो सबै भ्लगमा मैले त्यही भन्न सक्ने भएँ है, पानी चाहिँ नपर्दै हुन्थ्यो, पानी चाहिँ नपर्दै हुन्थ्यो। हट फक this set, झन्डै म चाहिँ चढेँ कुकुर, यो झन्डै बाइकबाट कुकुर चढाएँ मैले, मासला सर यस्तो साइको जनावर यस्तो गइरहेको छु होइन। सकेसम्म म सिन्धुली नपुगिकन ब्रेक नलिने सोचेर हिँडिरहेको छु। मेरो विचार चाहिँ त्यस्तो के, यहाँ काभ्रे भन्ज्याङ पनि चेकिङ हुन्छ होला एकचोटि होला, सब ब्याग खोलेर सब देखाउनु पर्ने होला। बल्ल बल्ल बाँधेको थियो, दुईजना भएर झुन्डी झुन्डी बाँधेको थियो है ब्याग। अन्त बाँध्दा पनि कस्तो बाँधेको भने लुगा मात्र छ हुन चाहिँ होइन, यस्तो केही नि होइन अरू त, तर पनि यस्तो के के गरेर बाँधेको बाँधेको क्या। यो चाहिँ के बतासे भन्छ क्या अरे यसलाई चाहिँ, यो एरिया नै अलिक भाइरलै छ क्या अरे यो बतासे डाँडा। ठिकै छ। सो वेदर हेर्दा हतपति पानी चाहिँ पर्छ जस्तो छैन, बट हेरौँ। So right now we are at Kavre Bhanjyang होइन। मैले त्यहाँ चेक गरेँ क्या माइक कनेक्ट छ कि छैन भनेर, लाइक अब बोलाउला होइन, बोल्दा बोल्दै अनिखेरि माइकै कनेक्ट नहोला भनेर के मैले भर्खर पज गरेको थिएँ नि त, रिज्युम गर्दैछु। सो त्यो भएर चाहिँ हेरेँ क्या माइक अफ भयो कि छैन कि भनेर। यहाँ पनि रहेछ, तर यहाँ हाल्दिनँ म, उता स्थिर गरेर हाल्छु। सिन्धुली भन्दा यतापट्टि छ क्या पेट्रोल पम्प। पेट्रोल पम्पको इस्यु छैन क्या, पेट्रोल पम्प चाहिँ इस्यु होइन, बट अरूमा चाहिँ हो। यस होइन हो, म पनि पर्ने हो कि चेकिङमा? होइन, म परिनँ। यो मलाई क्याफेमा जानु मन थियो क्या, यो cross road something something cafe यस्तो राम्रो छ क्या, मैले देखाएको थिएँ टिकटकमा। अब अहिले चाहिँ होइन आउँदाखेरि के अरे मेरो ढाडले साथ दियो भने होइन, नत्र भने त कसरी आउँछ नि। यतातिरको मौसम हेर्दाखेरि खै 50-50 जस्तो छ, पर्छ पनि पर्दैन पनि जस्तो छ है। अनि आज मौसम पनि त्यस्तै भयो खासै। अब त्यो मैले एन्टी फिल्टर पनि हालिनँ, किन भन्दाखेरि अब यो यस्तो क्लाउडी वेदरमा खासै एन्टी हाल्दाखेरि अह त्यति राम्रो नहोला भन्ने कुरा मेरो हो। कस्तो के sir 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 हुन्छ नि त यो पोलमा हावा ठोकेर कस्तो रमाइलो हुने के। यो सायद मेरो माइकमा आएको छैन होला साउन्ड होइन, बट मैले सुनिरहेको छु कि यस्तो कस्तो रमाइलो हुन्छ क्या त्यस्तो साउन्ड चाहिँ। ल अब यस्तोमा चाहिँ अलिकति हेरेर एउटा नि धेरै गाडीहरू त आएको छैन यो बाटो। यो टाइममा खाली नै हुने हो कि, खाली त हुनुपर्ने हो यो बाटो यति त्यो टाइममा पनि होइन, तर खासै त्यति गाडीहरूको फ्लो छैन नि। मलाई त्यो चाहिँ अलिकति शङ्का लागिरहेको छ कि बाटो अझै खोले होइन कि भन्ने कुराले। अन्त डजन्ट म्याटर, बाइकलाई अलिकति सानो भयो भने बाटो हुन्छ क्या, त्यति गाह्रो त हुँदैन। स्टिल इन्डियाको रहेछ।
अर्कै 125 हो कि 160 जस्तो देखायो क्या मैले चाहिँ, 200 रहेछ खास। जाममा नपरिकन मस्त 4 घन्टामा पुगे पनि हुन्थ्यो, 150 किलोमिटर 4 घन्टामा कभर गर्दा पनि। म चाहिँ त्यति त्यो बाटो पनि भन्दिनँ, किनकि बाटो पनि त्यस्तै सानो छ नि त, सानो बाटो नि हेर्नु पऱ्यो नि। अनि बाटो बिग्रिएको छ प्लस, जस्तै अहिले त ल घुमाउरो बाटो भयो भने यत्तिकै हिँड्न पाइरहेको छु होइन। अब मैले घुमाउरो बाटोलाई कम्प्लेन गरेर मात्र हुँदैन नि त, अगाडि त बाटै बिग्रिएको छ। अनिखेरि त्यही हिसाबले चाहिँ I think 4 घन्टामा 150 किलोमिटर कभर गऱ्यो भने त्यो भने चाहिँ एकदम राम्रो होला सायद, मेरो विचारमा चाहिँ राम्रो होला कि जस्तो लाग्छ। तर एक्लै हिँड्दाखेरि पनि अलिकति छिटो आएको जस्तो भाइब पनि आउँदो रहेछ है। यो बाटो सुक्यो भए चाहिँ अलिक अझै छिटो हुन्थ्यो जस्तो लाग्छ मलाई, तर पनि म हिँड्न चाहिँ त्यति धेरै हिँड्दिनँ त्यो स्पिडमा।
ओहो गर्मी छ, के गर्नु, गियर्स चाहियो होइन। यो पन्जा चाहिँ लाउनुपर्छ है, जति गर्मी भयो नि। मैले अघि चाहिँ लाइनँ, हिलो थियो, हिलोमा मलाई बिना पन्जा चाहिँ सजिलो लाग्छ क्या चलाउन, त्यही भएर चाहिँ मैले नलाएको हो खास। अनिखेरि के भन्छ guys, I really messed up this time होइन। किन भन्दाखेरि त्यो मैले तिनवटा सेटिङ राखेको थिएँ कि, एउटा एन्टी फिल्टरलाई अब दिउँसोलाई एउटा बिहान बिहान हिँड्ने सेटिङ थियो एन्टी फिल्टर लगाएर बिहान अथवा साँझमा हिँड्ने, एउटा चाहिँ नर्मल थियो क्या बिना एन्टी फिल्टर। अनि मैले नर्मलमा राखिदिएँ, अनिखेरि त्यो घरबाट चाहिँ नर्मल राखिदिएँ, सुरुको क्लिप राम्रो आएछ। अनि पछिकोमा क्विक सर्ट लेख्दाखेरि चाहिँ होइन सुरुको अन भएछ क्या, सुरुको होइन 2 नम्बरको अन भएछ क्या। 2 नम्बरमा चाहिँ कस्तो छ भन्दाखेरि ए बिहानको वाला छ क्या, त्यसमा एन्टी फिल्टर नभइकन दिउँसो अलिक बढी नै देखिन्छ क्या, बढी नै उज्यालो, त्यो लाइक आकाशै कस्तो देखिने हुन्छ होइन। अब let's see त्यो क्लिप अब काम लाग्छ कि लाग्दैन होइन, बट यस्तो नरमाइलो लागिरहेको छ नि मलाई होइन। यस्तो गर्दाखेरि अब यहाँ आइपुगिसक्दाखेरि यस्तो झ्याउ लागिरहेको छ नि यत्रो क्लिप के, अब लाइक 4 घन्टा जस्तोको क्लिप होइन, यत्तिकै खेर गयो के। अनिखेरि लगभग लगभग 1 पनि बज्न लाग्यो। यो घडी यो उसले चाहिँ उल्टो टाइम देखाइरहेको हुन्छ, बाइकमा चाहिँ रातिको देखाइरहेको हुन्छ, त्यो मिनट र समय चाहिँ एक्ज्याक्ट हो, जो दिउँसो र रातिमा चाहिँ त्यो फरक भनौँ न त्यस्तो हुन्छ क्या। ओ यो भाइरल सिसा भएको ठाउँमा म ठ्याक्कै आइपुगेँ है। अनिखेरि यहाँ चाहिँ एज you can C टन्नै सिसा छ। अनि यहाँनिर एउटा मन्दिर पनि छ, those who know होइन थाहा होला, थाहा नहुनेलाई मैले भनिदिइहालेँ। यहाँ एउटा मन्दिर छ, खै कुन चाहिँ देवीको, सेती देवी माताको मन्दिर रहेछ। एकचोटि यसो ढोग्न is compulsory. So मैले चाहिँ अनिखेरि मेरो चाहिँ अब अहिले चाहिँ गियरहरू चाहिँ के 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 छ भन्दाखेरि लाइक राइडिङ गियरहरू चाहिँ पन्जा भइहाल्यो, यो खासै राम्रो पन्जा त होइन, जे होस् ठिक छ प्राइस अनुसार। अनिखेरि यो राइडिङ ज्याकेट भइहाल्यो, अभियसली हाम्रो अब यहाँ नेपालमा ओरिजिनल अब त्यस्तो खतरा किन्ने भन्ने त हुँदैन पक्कै पनि। अनिखेरि यो प्यान्ट चाहिँ कार्गो प्यान्ट हो, जेकेएसबाट लिया, यत्तिकै लाउँदाखेरि अलिकति बिजाउने टाइपको हुन्छ क्या। अनिखेरि भित्र ट्राउजर लायो अनि त्यसपछि यो लायो गर्दाखेरि मलाई यो लाएर चलाउनु चाहिँ एकदम सजिलो लाग्छ होइन, एकदम लाइट पनि छ, अनिखेरि त्यो भएर पनि सजिलो लाग्छ क्या। अनि जुत्ता चाहिँ मेरो फेरि अल्ट्रा लेजेन्ड गोल्ड स्टारको छ होइन, गोल्ड स्टारको ट्रेकिङ सु हो, बट मसँग जुत्ता छैन, अरू राइडिङ बुटहरू छैन। सो गोल्ड स्टार पनि क्वाइट गुड है, यस्तो एकदम दामी छ, मलाई चाहिँ दामी लाग्छ। अरूलाई जस्तो लाग्यो नि अब ट्रेकिङ जाँदा ओर्दा पनि भइहाल्यो। अनि फेरि यस्तोमा पनि सस्तोमा टिकाउ भनौँ न होइन, सस्तोमा टिकाउ पनि राम्रो पनि। अनि यस्तोमा लगाएर हिँड्दा नि खासै असर नपर्ला भन्ने मेरो कुरा हो। मलाई चाहिँ अप्ठ्यारो लागेको छैन अहिलेसम्म बाइक चलाउनु पनि, यताउता केही गर्नु पनि। सिन्धुलीगढीबाट म तलतिर लागिसकेँ। अनिखेरि सायद weather is not weathering today, अनिखेरि अलिकति छिटै जानु पनि भइसक्यो मलाई। अनिखेरि अलिक गाह्रो पनि भइसक्यो, जहाँ बसेँ त्यहाँ 10 मिनटबाट 15 मिनटबाट उता बसेकै छैन क्या म। एक ठाउँमा चाहिँ आनन्दले बसौँ भनेर बसेँ, अलिक तल गएर बसौँ सोचिरहेको थिएँ कि सिन्धुली मढी कटिसकेपछि ठ्याक्कै मिमानको बाटो जब लागिन्छ नि, बाटो छुट्टिन्छ नि, तब बस्छु भनेर लाग्यो, ठाउँ पनि आउँदैन है। एक ठाउँमा गएर कस्तो कफी खान्छु होला त म। त्यो त्यहाँको कफी त राम्रो थियो होइन, त्यहाँ मैले भर्खर पनि कफी एउटा त खाएको थिएँ, तर आइस लाते खाएको कि, आइस लाते त खासै त्यो अलिकति खै के भयो भयो कि मलाई एउटा सिङ्गल सट भए चाहिँ अनिखेरि चाहिँ मजा आउँथ्यो, त्यति भए चाहिँ अब सेट हुन्थ्यो क्या। मलाई बनेपाबाट सिन्धुली मढी आउनै 5 घन्टा लागेको छ भने छ्या, कस्तो टाइम लाग्यो, कस्तो व्यापक टाइम लाग्ने के है। ओइ तर पानी नि परिरहेको जस्तो छ उता पर पर चाहिँ, तर पनि कस्तो राम्रो देखियो यार डाँडोबाट। कसम, wow, rate this view. Gadhi Darbar, वीर योद्धाहरू, कमलामाई मन्दिर, त्यहाँ वाल आर्टहरू पनि कस्तो राम्रो, तर एउटा भ्यू चाहिँ राम्रो देखिँदैछ क्या। ओइ पाइनएप्पलको सिजन हो र, कति धेरै pineapple. Now I am officially fucked up guys, as you can see कति हाइस हो। अब यो सब हाइसलाई मैले ओभरटेक गर्न सक्दिनँ, तर त्योभन्दा हिम्मतै नगर आनन्द हो किन, मलाई त्यस्तो लाग्यो कि अब यत्रो हाइस छ, यो हाइसलाई मैले कहिले ओभरटेक गर्न सक्ने के, तर ओभरटेकै नगर आनन्दले मस्त जाउँला यिनीहरू नि, आनन्दले जाने यिनीहरू नि त्यही हो। ए राजविराज भन्ने कता रहेछ त्यो राजविराज र यो चाहिँ खै कहाँ हो।
सो गाइज एकदम गर्मी थियो, मलाई एकदम गाह्रो भएर मैले चाहिँ एकछिन चाहिँ होइन रेकर्ड पनि गर्न मन लागेन कि, झन्डै कति ठाउँमा त झन्डै झन्डै पनि भयो। अनि त्यहाँबाट बल्ल बल्ल के यहाँ आएँ। यो चाहिँ अहिले म विमानमा छु, अनिखेरि यहाँ चाहिँ जे होस् एकछिन बस्यो, एकछिन बसेपछि आनन्द आयो कि एकदम। अब चाहिँ म फुल जोसमा छु है। त्यहाँ रोकेँ होइन, यहाँ अनिखेरि पानी पनि छिटाइरहेको थियो कि एकछिन, अनि पानी छिटाएको टाइममा रोकेँ। अहिले चाहिँ अब ठ्याक्क घाम लागिरहेछ, घाममा हिँड्न पनि यस्तो बाटो पनि पुरै सुकिसक्यो क्या, अनि हिँड्न पनि मलाई सजिलो भइरहेछ। अघि चाहिँ यस्तो गाह्रो भएको थियो नि त्यो घुम्दा घुम्दा गर्मी त्यस्तै है, घुम्या घुमैछ सिन्धुलीको बाटो, दुई तिन ठाउँमा त झन्डै झन्डैवाला सिचुएसन त्यस्तो पनि भइदियो के। यहाँबाट चाहिँ के भन्छ चतरा कि चौतारा हो समथिङ समथिङ त्यस्तै ठाउँ, कति 156 हो कि कति 153 हो त्यस्तै कति थियो होइन। अब त्यो त्यति कभर गर्नलाई मलाई 3 घन्टा जस्तो लाग्ला कि सायद 3 3.5 घन्टा त्यस्तै हो, म्यापमा 3.5 घन्टा देखाइरहेको थियो। ए म त बस्दै बस्दै जाने हो नि त चिलमा मस्त लाएर, अनिखेरि ए जतिसुकै टाइम लागेको छैन, बाल भएन, बेलुका पुग्नु पऱ्यो त्यति हो। यति सजिलो भइरहेछ नि होइन मलाई चलाउन पनि। अघि त यस्तो गाह्रो भयो होइन, थेट गर्मी पनि हपहप भयो। अनि फेरि मैले रेस्ट पनि खासै गरिनँ कि उतातिर खासै रेस्ट पनि गरेन। यहाँ चाहिँ म बसेँ मस्त बसेँ होला 40-45 मिनट आनन्दले बसेँ। अनि त्यसपछि चाहिँ बल्ल बाइक चलाइरहेको छु। अहिले चाहिँ ठ्याक्क टाइम चाहिँ 3:18 भइसक्यो होइन। जे होस् म 7 बजेतिर त्यस्तै पुग्छु होला कि। यो बाटो चाहिँ यस्तो राम्रो रहेछ नि। हामी पहिला जाँदाखेरि हाइवे गएको थियो कि लहानपट्टिबाट चाहिँ, अनि गाईघाट जाने बाटो छिरेको थियो। यो बाटो चाहिँ डाइरेक्ट गाईघाट जाँदो रहेछ क्या, लाइक काहीँ केही त्यस्तो बाटो चेन्ज गर्नु परेन के। बाटो नि यस्तो राम्रो छ नि, ठ्याक्क वनको बिच है। कुदाउँदा चाहिँ एकदम ठिक छ, रोकिन चाहिँ हुँदैन यो ठाउँमा होइन, मरिन्छ गर्मीले। आमामामा। चुरिया अरे ठाउँको नाम नै। धरान 170 किलोमिटर रे ल यताबाट। यो सायद डाइरेक्ट धरान जाने बाटो जस्तो छ क्या। अनि look at the weather guys, एकदम दामी, एकदम दामी छ है। I don't know बनेपातिर चाहिँ पानी परिरहेछ भन्दै थियो क्या अरे, बट यतापट्टि चाहिँ यस्तो क्लियर छ नि मौसम पनि है। भन्दैछु त यहाँ त जति जे गरे नि बाटो नि खाली खाली छ, उतापट्टि चाहिँ प्याक प्याक थियो, यो बाटो त ल खाली छ नि त पुरै। अनि फेरि यस्तो सजिलो छ नि। अनि फेरि 3:30 पनि हुन लागिसक्यो। घरबाट नि नेपाल थोकबाट किलोमिटर कति गुडिएछ, 107 किलोमिटर गुडिएछ होइन। ल ल 12 1 2 4 घन्टामा 107 किलोमिटर मात्र के, कस्तो चाहिँ कभर गरेर होला यति त्यो घुमाउरो बाटो न अलिकति स्पिडै लिन पाइँदैन, 50-60 त्यति हो त्यहाँ त। मेरो होटेलै होटेल रहेछ, म त्यहाँ गाह्रो भएर म त्यो पछाडि नै बसेँ, खासै बस्ने ठाउँ पनि थिएन क्या त्यहाँ चाहिँ, अलिक प्याक थियो। यहाँ भने यस्तो खाली रहेछ क्या, बच्चा अहिले दौडिन पनि सक्थ्यो कि यहाँ। मलाई बच्चादेखि त्यति डर लाग्छ, त्यस्तो हुन्छ क्या मलाई चाहिँ, त्यो एउटा ट्रमा टाइपको के। ठुलो मान्छेहरूलाई त थाहा हुन्छ। अनि एकै नासले काट्दैन, अनि हामीले त्यो हिसाबले नि
रोक्न अथवा छलाएर कटाउन जसरी पनि सकिन्छ नि त। छलाएर कटाउने भने अब जस्तै अब भ्याउँदै नभने स्पिडमा त स्थितिमा त त्यही त गर्नु पऱ्यो नि, छलाएर कटाउने त्यसै त गर्नु पऱ्यो नि, त्यो पनि भ्याइन्छ क्या। बच्चाको केसमा त्यस्तो हुँदैन, बच्चा जस्तो नि हुनु जता पनि जान सक्छ, त्यो एकदम कन्फ्युज हुने हिसाबको हो क्या। त्यो गाडीले लिटरली म जसरी आइरहेको छु त्यो त्यसरी नै आइरहेको छ क्या। मैले त्यहाँ एकचोटि रेभ हाने भएर मात्र अलिकति पछाडि हो, नत्र म जति हिँडिरहेको छु त्यो पनि त्यति नै हिँडिरहेको छ कि। यहाँ चाहिँ सायद चेकपोस्ट होला, धरान गाईघाट लहान। यताबाट यता आएको हो क्या हामी, खास लहानबाट चाहिँ यता आएर यहाँबाट चाहिँ आएको हो क्या। जे होस् लहानबाट यता लाग्यो भने चाहिँ अब यहाँबाट सुरु भयो। मलाई कस्तो नरमाइलो लागिरहेको छ कि त्यो क्लिप बिग्रेर, अरू भने त्यस्तै हो। Then त्यही पनि म अलिअलि ट्राई गर्छु, केही न केही हुन्छ कि, पोसिबिलिटी छ कि होइन, हेर्नु पऱ्यो नि। म काठमाडौँतिर हो क्या, यहाँ एक्चुअल एफसी भनेर एबिजेएफसी भनेर कति देखाउँछ भन्दाखेरि 22, 18, 25 त्यस्तो देखाउँछ। यहाँनिर कति देखाइरहेको छ, 38.8। एकै नाचले जान पाइरहेको छ नि त म, त्यही भएर नि होला सायद। यस्तो आनन्दले क्या अब भनौँ न, यहाँ त अलकत्रा पल्किने गर्मी होला है, तर यहाँ चाहिँ छैन क्या, अलिक उता धरानतिर चाहिँ भन्नु खोजेँ। यहाँ चाहिँ चिसो हावा लागिरहेको छ बाइकमा हिँड्दा चाहिँ आनन्दको। अब रोक्दा के हुन्छ थाहा छैन। मैले 100 किलोमिटर कम्प्लिट गरेँ भने होइन, नन स्टप 100 किलोमिटर चलाएको मेरो फर्स्ट राइड हुन्छ यो चाहिँ। So such a waste of time भइदिएर होइन, किन भन्दाखेरि त्यत्रो टाइम के अब मतलब नन बोल्दै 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 आएको, कहाँ आएर अफ भएछ भएछ क्या। इटहरी जाने हो भने अझै 75 किलोमिटर्स होइन, अनिखेरि धरान जाने भए 60 हो कि 65 किलोमिटर्स छ जम्मा। हेरौँ कहाँ गइन्छ। गर्मी त्यस्तै छ है। धरान 65 किलोमिटर। Thank God आज वेदर चाहिँ एकदम राम्रो छ, एकदम दामी छ है। मलाई यस्तो खुसी लागिरहेछ नि वेदर राम्रो भएर पनि। अब अहिले चाहिँ ठ्याक्कै साँझको 5:30, 5:35 भएको छ होइन। यहाँबाट अब लगभग लगभग 1.5 घन्टा त्यस्तैमा त पुगिएला, जता गए पनि 1.5 घन्टा जति लाग्छ मलाई। सो म चाहिँ पुग्ने हिसाबले नै जान्छु, जेसुकै होस्। मलाई चाहिँ डाइरेक्ट पहिला कन्याम गएर चाहिँ अनि त्यसपछि चाहिँ यता आउँ कि जस्तो लाग्यो होइन। पहिले धरान बस्यो भने धरानमा घुम्न पाइँदैन क्या राम्रोसँग, धरानमा के के छ त्यो होइन ठाउँहरू हन्ट गर्नु पऱ्यो नि त। सो इटहरीमा चाहिँ आज बसौँ, किनकि रेस्ट नै गर्ने हो नि त। अनि आज त रेस्ट गऱ्यो भने भोलि अब धरान भेडेटार घुमेला, अनि फेरि उहाँ त्यत्रो प्रेसर लिएर कुदाउनु भन्दा बरु आज नै बरु 10 किलोमिटर बढी पर्छ, तर उस नै जाउँ जस्तो लाग्यो क्या, इटहरी नै जाउँ जस्तो लाग्यो। तर चिसो छ यार बाइकमा त, बस्न चाहिँ हुँदैन रहेछ। ओहो, बस्यो भने चाहिँ खतमै हुन्छ है, किनकि यस्तो छैन गर्मी। हत्तेरिका के भन्नु खै, यहाँतिर चेकपोस्ट छ जस्तो छ, नत्र यस्तोहरू त हुनुपर्ने हो। यहाँतिर चाहिँ यस्तै आयो भनेपछि चेकपोस्टहरू छ भनेर बुझ्यो भने रहेछ क्या प्रायः ठाउँमा चाहिँ। त्यही भएर मैले त्यो सोचेँ, बट त्यहाँ होइन रहेछ। अब चाहिँ सिधै 75 किलोमिटर चलाएरै म कम गर्छु स्पिड। स्पिड कम गर्छु भन्दा पनि रोकेर बाइकबाट झर्छु, नत्र भने कुन चाहिँ खोला कटियो है थाहा नि भएन, बाख्रा हेरिन्छ कर। सो अघि मैले बनाइरहेको थिएँ कि लामो भ्लग थियो, जे होस् बनाएको बनाएको थिएँ है, के के भएछ भएछ भने धरान 55 किलोमिटर रे। कस्तो मजाको घाम लाग्यो। ओ फक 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 फक, ठ्याक्कै आँखा परिरहेछ भने घाम त। गर्मी ठाउँमा त्यही माथि नि घाम, हाम्रो ठाउँमा चाहिँ पानीको पानी, अन्त घाम लाग्यो भने नि त्यो यस्तो गर्मी हुन्छ त्यहाँ हाम्रोतिर पनि। ए धेरै चाहिँ हुँदैन, त्यस गर्मी नै हुन्छ भनौँ न। तर होइन कि अब केही गर्नु पऱ्यो भने पनि छैन कि अब यो घामले गर्दाखेरि, ए पानीले गर्दाखेरि एनी टाइम पानीको पानी पानीको पानी। अन्त लेन मार्किङहरू भएको यही बाटो छ, त्यो बाटो यो भन्दा नि खत्तम थियो, यही हुनुपर्ने हो सायद, अलि राम्रो बाटो हो यही हो, जुन राम्रो बाटो त्यहीमा भनेर हिँडिरहेको छु म चाहिँ। सायद एनडिएटले राम्रै काम गरिरहेको होला होइन। जहाँसम्म थाहा छ इभिनिङको टाइमहरूमा यस्तो यस्तो टाइमहरूमा एनडिएट हाल्यो भने चाहिँ दामी आउँछ, इफेक्ट राम्रो देखिन्छ क्या यसको चाहिँ। डिलगमा सुट गर्नु पाए चाहिँ दामी हुन्थ्यो, डिलगमा रेकर्ड गर्नु पाए सुट गर्नु पाए।
रेकर्ड गर्नु आएपछि दामी हुन्थ्यो, किन भन्दाखेरि ढिलोमा फलो जस्तो भन्नु त्यस्तै मिलाउनु मिल्छ क्या। फर्किँदा त यत्रो नि हान्दिनँ यो यत्रो 300-400 किलोमिटर, स्पेसल्ली सिन्धुलीको बाटोमा लामो यस्तो भइसक्यो नि। हुन त अहिले चाहिँ गाह्रो भएको छैन, बरु अघिको जुन त्यो बिहानको हेरी चाहिँ कहिले यति छिटो छिटो किलोमिटर जान्छ, कहिले मरि काटै किलोमिटर कट्दैन, के हो बुझ्न गाह्रो। किलोमिटर बढाएर राखेको छ के अरे यतातिर, यो कस्तो छिटो छिटो किलोमिटर कभर भइरहेछ के। 10 किलोमिटर अब अलि अघिसम्म 10 किलोमिटर भइरहेछ। सिरियसली मैले अब म छिटो हिँडेर हो कि के हो के हो खै, तर यस्तो छिटो छिटो कभर भइरहेछ नि। खै 250 हो कि 390 हो यो? 59 रे। ओए म मेरोभन्दा एक क्लच जेठो बाइक मतलब कान्छो होला सायद। अब त गाह्रो भइसक्यो, अब त म बोल्नेसम्म हिम्मत छैन भने कसम भने। यसको सिट चाहिँ अलिक राम्रो होइन, चलाउने पोजिसन चाहिँ ठिक हो, यस्तो हातहरू चाहिँ खासै दुखेको छैन, तर बस्न चाहिँ राम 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 धेरै गाह्रो रहेछ यसमा। फर्म हाल्नुपर्ने रहेछ, फर्म हाल्नुपर्ने रहेछ, यतै हाल्नु थप्नुपर्छ जस्तो छ योपालि। कहाँ आइपुगेँ यार म। अनिखेरि मैले चाहिँ होइन के सोचिरहेको छु भन्दाखेरि यो वर्ष अथवा मैले युट्युब जुलाई 6बाट सुरु गरेँ हो, लाइक जुलाई 6सम्ममा अल के 77 डिस्ट्रिक्ट पुरै हान्ने के, सबै भ्याउने के। अब योपालि हेरौँ कतिवटा मैले भ्याउँछु, अनिखेरि कतिवटा डिस्ट्रिक्ट छ म त्यो त लेखिहाल्छु पक्कै नि, बट कतिवटा मैले भ्याउँछु यो वर्षभरि त्यो पनि हेरौँ है त, कतिवटा डिस्ट्रिक्ट मैले भ्याउँछु। 77वटा डिस्ट्रिक्ट पुग्दाखेरि ल 100K हुने हिसाबले भनौँ न, एक वर्षमै पनि 77 नहानौँ होइन, जे होस् 100K हुने हिसाबले चाहिँ 77वटा डिस्ट्रिक्ट हान्नुपर्छ। अनि फेरि मैले भन्नु बिर्सेको चाहिँ 28 किलोमिटर रे इटहरी चाहिँ त्यहाँ मैले देखाएको थिएँ। 28 किलोमिटर भनेपछि 7 त यत्तिकै नै बजिहाल्यो क्या, जसरी पनि 7 बज्ने भयो। जे होस् राति नहोस् भन्ने मेरो सोच हो क्या, मलाई चाहिँ त्यो लागिरहेको छ कि राति भयो भने चलाउनु झ्याउ हुन्छ क्या, झन् यो गर्मीमा किरिकिरा हुन्छ, आँखा पर्छ, भाइजर लगाएर चलाउन पनि मिल्दैन, कुन चाहिँ बाउला हाइडीमा आउँछ, कुनै लोमा आउँछ, ए लोमा आएर त केही असरै गरेन, हाईमा आइदिन्छ कि, अनि हाईमा आयो भने सिधै यहाँ आँखा पर्ने हुन्छ। सायद चेकिङ जस्तो छ।
काठमाडौँबाट होला?
हजुर बनेपा, बनेपा।
काठमाडौँबाट? हजुर, बनेर अनि ल कहाँ पुग्नु पर्ने?
म इटहरी गएर बसौँ कि भनेर सोचेँ।
ए आज इटहरी?
हजुर
अनि घर चाहिँ कता?
मेरो घर बनेपा नै हो, बनेपा नाला।
यता घुमफिर साथीहरू पनि छ कि?
छैन, एक्लै हो।
अनि यता साथीहरू छैनन्?
छैन।
अनि अब भोलि भनेपछि आज कहाँ बस्छ? इटहरी?
आज इटहरी, भोलि कन्याम जाऊँ कि भनेर सोचेँ।
कन्या।
हजुर
ए ल ठिक छ ठिक छ ठिक छ, हुने ठाउँ त्यही त हो।
हजुर
कन्या छैन भने अब अहिले त बोलबम चल्दैछ, यता मन्दिर सन्दिर खासै भन्नु कन्या पुग्छ, चिसो पनि छ। ल ल ल ल।
हस्, thank you. कस्तो राम्रोसँग सम्झायो कि, लाइक टाढाबाट आएको भनेपछि होइन, बिलबुक पनि सोध्नु भएन कि। हुन त मसँग थियो अभियसली बिलबुक, लाइसेन्स सब पर्फेक्ट नै थियो। जे होस् मेरो अस्ति असार 16 गते एक्सपायर हुने, एक्सपायर भइकन रिन्यू गरिकन सब ठिक छ होइन। बट त्यो लेभलको जुन हुन्छ नि, भोलि उहाँबाट आउनुभन्दा लाइक they like सक के, कोही साथीहरू यहाँ छ कि भन्दा छैन, कोही यसमा आएको हो कि छैन के, सोलो भन्दाखेरि that was shocking for lot of person है मेरो विचारमा। क्यामेरा अन छ कि छैन लामो जस्तो, फेरि यहाँ अफ हुन पनि सक्छ। यस्तो मस्त चेकिङमा बाटो चिप्लो छ, बिस्तारै जानुहोस्। ओके स्योर होइन। एकछिन रोकेर नि कस्तो आनन्द आयो कि, नहिँडिरहनु भन्दा एकै मिनटको ब्रेक। मा कसम जुत्ताभित्रै छिर्यो नि पानी, कतै चिसो त भयो होइन, जे होस् मोजामा जुत्तामा जुत्ताभित्र छिर्यो कि। आज इटहरी नै जाउँ, धरान सरान गोली मार।
यहाँबाट अब धेरै पनि छैन, जति नै बिस्तारै गए आधा घन्टा हो, अलिक कुदाएर गए 15 मिनट, 15-20 मिनट हो। सो इटहरी नै जाउँ, जसरी हुन्छ इटहरी नै पुगौँ भन्ने मेरो सोच। किन भन्दा इटहरी गइयो भने चाहिँ मलाई नि अब अलि हुन्छ नि, भोलि कन्याम जानलाई सजिलो हुन्छ भन्ने कुरा हो क्या। जहाँ गयो नि सुत्ने त हो नि, उठ्न त सक्नु नि पऱ्यो आज, उठेर कहीँ घुमाउँ भने। त्यही भएर नि आजको दिन वेस्ट नगरौँ भनेर धरान नजाउँ भने बरु फर्किँदा आएर बस्दाखेरि चाहिँ एकदम बेस्ट होला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि कि त धरान कि त भेडेटार गएर बस्ने मैले चाहिँ सोचिरहेको छु पर्सनली, मेरो चाहिँ त्यस्तो सोच। अब हेरौँ के हुन्छ होइन, के चाहिँ हुन्छ भन्ने कुरा हो क्या। म चाहिँ टाइमको हिसाबले चल्ने क्या, टाइमको फ्लोको हिसाबले। सो त्यही फ्लोलाई नै फलो गरेर बस्छु अहिलेलाई चाहिँ म। अपोलोको टायरमा त च्यापच्याप लाग्ने भइसकेको थियो अघि अलिकति, त्यो मैले 900 किलोमिटर हानेको थिएँ नि त अघि, 105 किलोमिटर समथिङ होला नन आएको थियो नि त उता उसबाट। अनिखेरि त्यो बेला त मेरो पछाडि टायरै च्यापच्याप लाग्ने जस्तो भएको थियो। लाइक त्यस्तो धेरै पुरै च्यापच्याप त होइन, त्यो बर्नआउट हानेरै गरे जस्तो त होइन, र यस्तो छुँदा नै च्यापच्याप टाइपको के त्यो टायर, पछाडिको टायर चाहिँ, अगाडिको त त्यस्तो थिएन जे होस्। त्यही भएर त यो अपोलोको लास्टै छिटो सकिँदैन, यो सके अर्को फेर्न नि हुन्थ्यो भने। यो अपोलोको खासै काम रहन्छ जुन मेरो युजको लागि चाहिँ ठिक छैन। अब यस्तो बाटोमा नन चलाउनु पाइयो भन्दा ठिक छ, यस्तो बाटो जहिले चलाउनु त पाइँदैन। यस्तो बाटोमा त अब भण्डारी टायर रे के भन्छ, यस्तो बाटोमा त अब यता आएको बेला मात्र हो कि, अब यता पनि अब आज आयो, अब त कहिले कहिले नि नेक्स्ट टाइम भन्दिनै छैन कि, नेक्स्ट टाइम आउनु पनि सकिन्छ नआउनु पनि सकिन्छ क्या, त्यस्तो हुन्छ नि त। जस्तै पोखरातिर जाँदा ओर्दा भयो, त्यहाँ छ राम्रो बाटो छ होइन, त्यहाँनिर नि खतरा बाटो छ, योभन्दा नि खतरा छ, डबल लेन पुरा जति सक्दो कुदाउन सक्ने बाटो पनि छ। बट यता मुगलिनको बाटो त त्यस्तो छैन, मुगलिनको बाटोमा त हेर्नु पऱ्यो नि त नि, हो त्यो हो क्या समस्या। अनि सबै ठाउँमा अब अघि पनि यहाँ पनि अब यत्रो आउँदाखेरि पनि त्यहाँ पनि त अफरोड थियो नि त, अनि अफरोडमा मलाई गाह्रो भइरहेको थियो, लाइक सबै बाइकले मलाई ओभरटेक गरिरहेको थिएँ सबैले के, म एक गियर हाफ क्लच अथवा दुई गियर त्यस्तो हो क्या, मैले त्यसरी हेरिरहेको थिएँ कि यही हो रे, कन्फर्म हुनुपर्छ क्या फेरि। अहिले झुक्केर उहाँ पुगेर फर्किनु पऱ्यो भने त तनाव हुन्छ, टाउको दुख्छ नि। त्योभन्दा त बरु यहीँदेखि आनन्दले मस्त सोधेर गयो आनन्द। म इयर प्लग चाहिँ किन्छु यता हेलमेट सपहरू होला, हेलमेट सपमा गएर एउटा इयर प्लग चाहिँ म किन्छु, I mean दुइटा, अभियसली एउटा होइन, एक जोर भन्न खोजेँ मैले, दुइटा इयर प्लग चाहिँ म किन्छु। किन भन्दाखेरि हावाले वाइडै हान्दो रहेछ यतातिर, अन्त यत्रो चाहिँ अब हाम्रोतिर कुदाउन नि मिल्दैन थियो होइन, सायद यता सिधा बाटो छ नि त, अब धेरै रेप नगर्दा नि म कुदिरहेको छु क्या, 100जना मलाई केही गाह्रो भइरहेको छैन। हाम्रोतिर भएको भए ओहो हो कम टाइम लाग्थ्यो। यतातिर यस्तो खाली खोलाहरूमा पनि यत्रो यत्रो पुल छ क्या, सायद त्यो बाढी आउने भएर होला कि, खोला चाहिँ सानो बाढी चाहिँ ठुलो आउने भएर होला कि, त्यो भएर नि हुनसक्छ। तर हेर्दाखेरि होइन यत्रो लामो लामो पुलहरू होइन, तल हेर्दा खोलै छैन क्या, त्यस्तो नि देखाएको थिएँ मैले। गाइस अब चाहिँ राति नै पऱ्यो है, अब मलाई अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ मलाई। 10 मिनट रेट्न पाए त पुग्थ्यो होला। अब यो कुदाउने ठाउँ छैन, बजार आयो, सायद इटहरी नै आइपुग्नु लाग्यो जस्तो छ, त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेछ। 11 कि 10 यस्तै एक कुरा भने कति ल्याएर मेटाइदिएर चाहिँ कस्तो मान्छेहरू नमेटाइदिनु यार साइनबोर्ड, यस्तो भएपछि त अलिक मजा आउँदैन क्या। बरु म सय ठाउँमा बस्दै बस्दै भए पनि जान्छु, तर अह कुदाउने दौडेर जाने छिटो जाने कुरा चाहिँ मबाट हुँदैन। इटहरी गइरहेको कि कहाँ गइरहेको त त्यसो भए त इटहरी नै हुनुपर्ने हो, सिधा गएपछि इटहरी नै पुगिन्छ जस्तो लाग्यो त मलाई। केही थाहा छैन क्या बाटोको बारेमा, सिधा गएपछि पुगिन्छ भन्नु मात्रै थाहा छ। फेरि बाटो पनि त्यस्तै सिधा छ है। यसरी पास लाइट दिएर छोडिदिन्छु, तर यस्तो साइको भएर त सबलाई पास लाइट हान्दै आइरहेको छ यार, क्लिक क्लिक पार्दै यसलाई नि पछाडिबाट दिने हो कि ल्याङ गर्ने कोही मा चिक्ने साइको राँडीको छोरा यार, बाइकै नचलान्छ यस्ता खातेले त, उसले त लाइटै अफ गरिदियो ल, अब व्यापक छ कि। बनेपाको लागि हिँड है ल, बनेपा अरे यार, सब गाडीहरू बनेपाको लाग्दो रहेछ नि त। यतिखेर गएर अनि कतिखेर भोलि दिउँसो पुऱ्याउनु तिनीहरूले, अन्त रातभरि 12 घन्टा मात्रै पुऱ्याउँछ होला बसले। मैले पुरा बाटोमा नआएको यो धुलो एकैताल यहाँ आएर खाइयो नि त। ए,